को रूप धारण गरेर सुकमाया भने भूपेन्द्रको घर गएकी छन्। हो दर्शकवृन्दहरू, अब भने भुन्टी बेपत्ता भएको थाहा पाइसकेपछि भने सुकमायाले अब जसरी पनि मैले भुन्टीलाई पत्ता लगाउनु पर्छ र भुन्टीको घर गएर सबै कुराहरू थाहा पाउनुपर्छ, कसले यसरी भुन्टीलाई घरबाट निकाल्यो र के कारणले गर्दा भुन्टी घरबाट निस्किन बाध्य भइन् भनेर पत्ता लगाउनको लागि भने सुकमायाले आफ्नो रूप धारण गरेर भुन्टीको रूपमा परिणत गरी उनी भनी अब भुन्टीको घर गएकी छन्। हो दर्शकवृन्दहरू, श्रेया र जेरीले विभिन्न ठाउँमा भुन्टीलाई खोजिसकेका हुन्छन् र खोजेर उसलाई नपाइसकेपछि उनीहरू अब पक्कै पनि अब भुन्टी मरेको खबर पनि गाउँमा कुरा गर्दा पक्कै पनि भुन्टी होला भनेर टोकलेले थाहा पाइसकेपछि, टोकले र भुवनले थाहा पाइसकेपछि भुन्टीलाई खोज्दै जङ्गलमा गएका थिए। जहाँ मरेको ठाउँ थियो त्यही जङ्गलमा जाँदा भने त्यहाँ भुन्टीलाई भने त्यहाँ भुन्टी या कसैलाई भने हस्पिटल, टिचिङ हस्पिटल लगेको थाहा पाइसकेपछि उनीहरू भुवन र ऊ भने हस्पिटल गएका थिए। त्यसैको थाहा पाइसकेपछि राम्रै भयो राम्रै भयो भनेर श्रेया र जेरी पनि पछि पछि लागेर भुन्टीलाई हेर्न गएका थिए। तर त्यहाँ भने भुवनले मुख निकाल्दा भुन्टी नरहेपछि उनीहरूले हामीले सोचेको सब चकनाचुर भयो, हामीले मरे भए अरूले नै मारेको भए काइदा हुन्थ्यो भनेको थिए। हो दर्शकवृन्दहरू, यति भनिसकेर उनीहरू पनि घर फर्किएका थिए। तर फर्किँदा अचानक भने भर्याङको सिँढीमुनि व्हिलचेयरमा बसेकी एकजना महिला देखेको हुन्छ। पछाडिबाट त्यो मान्छे को हो भनेर छक्क परेको हुन्छ र को हो तपाईँ भनेर भनिसक्दा श्रेया र जेरीले अचानक त्यहाँ भने भुन्टीको रूप धारण गरेकी सुकमाया देखा परेकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने अब श्रेया र जेरीलाई दुःख दिनेछन्। अब भने श्रेया र जेरीकै कारणले गर्दा यस्तो हरकत गर्न पुगेकी हुन् भुन्टीले भन्ने कुरा पनि सुकमायाले थाहा पाइसकेकी छन् र अब पक्कै पनि सुकमायाले भने श्रेया र जेरीलाई कुनै ठुलो हरकत गर्नेछन् र भुन्टीलाई खोज्नको लागि धेरै मिहिनेत गर्नेछन् र भुन्टीलाई फेला पारेको बखत भूपेन्द्रको घर ल्याएर पुनः भूपेन्द्रसँग मिलन गर्नेछन्। सुकमाया भने भूपेन्द्रलाई पहिला भेट्छु र भूपेन्द्रलाई भेटेर सबै कुरा सोध्छु, अनि त्यसपछि बल्ल भुन्टी कहाँ गइन्, के गरिन्, किन घर छोडेर गएकी हुन्, सबै कुरा थाहा पाइसकेपछि भने सुकमायाले अब श्रेया र जेरीलाई छोड्नेवाला पनि छैनन्, कुनै हालतले माफ दिनेवाला पनि छैनन्। हो दर्शकवृन्दहरू, भुन्टी भने धेरै दिनदेखि हराइरहेकी छन् र विभिन्न ठाउँमा भुवन र टोकलेले विभिन्न प्रहरीहरूको माध्यम र सञ्चार माध्यमबाट प्रचार प्रसार गरेर एकदम सञ्चार माध्यममा बताइसकेका थिए। हो दर्शकवृन्दहरू, यता भने ओखलेले भने सुकमायालाई भुन्टी हराएको खबर सुनाएको थियो र सुन्नासाथ उनी भने अब जसरी म बजार जानुपर्छ, भुन्टी हराएकी छन् जसरी पनि भनेको हुन्छ र ओखले पनि म पनि जान्छु भन्दा भने तपाईँ घर बस्नु, हेरचाह गर्नु, अब कसै आउलान् सोध्न आउलान् अनि त्यसलाई रोक्नु, यताउता गर्नु सबै कुरा र मितेनी आमा र बुवालाई कसैले यसरी खबर बताउन सक्छन्, पक्कै पनि नबताउन भनेर बाटोमा बस तिमी भनेर बताएकी थिइन् र ऊ भने बाटोमा बसेर भुन्टीको आमा बुवाको घर जान नदिने गरी विभिन्न मान्छे, गाउँले मान्छेहरू, कुरा काट्ने मान्छेहरू, सोधपुछ गर्न जान्छु भनेर जाने मान्छेहरूलाई रोकेको दृश्य पनि हामीले देख्न सकिन्छ। ओखलेले भने बाटासम्म सुकमायालाई छोड्न र गएको थियो, गाडीमा चढाएको पनि थियो। हो दर्शकवृन्दहरू, सुकमाया भने बजारमा पुगिसकेकी छन् र एकदम शानका तार एकदम तागतका साथ हिँडिरहेकी छन्। हो दर्शकवृन्दहरू, उता भने भुवन र टोकले भने को मान्छे मरेको कुरा भने टोकले सुनिसकेपछि भुवनलाई पनि फोन गरेको थियो र फोन गरिसकेपछि दुवैजना भएर त्यहाँ त्यो स्थानमा पुगेका थिए। त्यहाँ मान्छेहरू टन्नै थिए, तर त्यहाँ पोते यानि कि टोकलेले पहिले गिफ्ट बहिनीलाई दिएको थियो, त्यो गिफ्टको सेम उस्तै पोते देखेर ऊ अचम्म परेर भावुक भएर रोएको थियो र पक्कै पनि भुन्टी हो भनेर सोचिरहेको थियो। भुन्टीलाई भने त्यो मान्छेलाई भने पक्कै पनि ऊ टिचिङ हस्पिटल पोस्टमार्टमको लागि लगेको भन्ने खबर थाहा पाएपछि टोकाले दौडिँदै आत्तिँदै अत्तालिँदै हस्पिटलसम्म पुगेको थियो र भुवन पनि पछि पछि त्यही ठाउँ पुगेको थियो। र अनि त्यसपछि त्यस ठाउँमा गएर जुन मान्छे मरेको त्यो मान्छेलाई भेट्दा भने त्यहाँ अनुहार हेर्दा भने भुवनले त्यो मान्छे भने अरू नै आइमाई रहेको हुन्छ र भुवनले भनेको थिएँ नि त मैले पहिले नै भुन्टी हुँदै होइन, भुन्टी हुँदै होइन भनेर भनेपछि पक्कै पनि मेरो भुन्टी पक्कै पनि यस्तै गर्न सक्छ, पक्कै पनि पहिला पनि हाम फाल्दा मैले बचाएको हो, पक्कै पनि कतै गएर के यस्तो हरकत गरी भने के होला भनेर तनाव लिएको दृश्य देख्न सकिन्छ भने चिरिया र जेरी भने त्यस्तो अवस्था देखिसकेपछि छक्क परेका थिए। भुन्टी भएको भए आनन्द हुन्थ्यो, प्रोपर्टी जति सम्पत्ति हाम्रो नाममा हुन्थ्यो र जेरीको बिहे भूपेन्द्रसँग गरिदिन पाए कति फाइदा हुन्थ्यो भनेर एकदम खुसी भएर गएका थिए। तर त्यहाँ गएर भुन्टी नभएको कारणले गर्दा उनीहरू दुखी भएर घर फर्किएका छन्। घर फर्किँदा भने अचानक त्यहाँ घरमा बस्ने बेलामा अचानक भुन्टी जस्तै रूप धारण गरेको सुकमाया देखेपछि सबैजना छक्क परेको, अचम्मित परेको दृश्य देख्न सकिन्छ। र अब भने सुकमायाले के गर्लिन् त? अब सुकमायाले चिरिया र जेरीलाई धप्काएर भुन्टी किन घरबाट निकालिस्, कहाँ छ त्यो, किन निकालेको भनेर थर्काउने, अब पक्कै पनि थर्काउलिन् र अब कसरी किन के कारण भनेर भूपेन्द्र र चिरा र चेरीलाई अब पक्कै पनि थर्काएर भुन्टी कहाँ बेपत्ता भएकी हुन् तिनलाई पक्कै पनि पत्ता लगाउँछिन् भन्ने कुरा आशंका भइरहेको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट गरिदिनु होला। अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। शुभ दिन, शुभ पर्व, बाँकी पलहरू सुखमय रहोस्। धन्यवाद। शुभ दिन, शुभ रात।